नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने नेपाल धितोपत्र बोर्डले सानवी इनर्जी लिमिटेडलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। अब यसले चाहिँ कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ अथवा कहिलेदेखि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ, पहिलो चरणमा कसका लागि यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सानवी इनर्जी लिमिटेडले नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्नको लागि अनुमति मागेको थियो। यसै क्रममा सानवी इनर्जी लिमिटेडले सर्वसाधारणका प्राथमिक सेयर आइपिओ जारी गर्नका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। बोर्डले कम्पनीलाई जारी पुँजीको 43.07% आइपिओ निष्कासन गर्नका लागि चैत 11 गते अनुमति दिएको हो। बोर्डबाट अनुमति पाएसँगै कम्पनीले आफ्नो जारी पुँजीको 43.07%ले हुन आउने 37 करोड 90 लाख रुपियाँ बराबरको कुल 37,90,000 किता साधारण सेयर प्रति सेयर अंकित मूल्य 100 रुपियाँका दरमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा भने Nepal SBI merchant bank limited रहेको छ भने कम्पनीले सर्वसाधारणका लागि 43.07% अर्थात् 37,90,000 किता जारी गर्नेछ भने बाँकी 56.93% संस्थापक समूहको हुनेछ। अब सानवी इनर्जीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि गर्नेछ भने त्यसपछि यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि र स्थानीय बासिन्दाका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसकेपछि यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। अब नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेका र सम्पूर्ण प्रक्रिया पूरा गरेका कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिने जनाएको छ। यसै क्रममा सानवी इनर्जीले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। अब यस कम्पनीले छिटै पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ बिक्री खुल्ला गर्नको लागि मिति तय गर्नेछ। यस कम्पनीले मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो सानवी इनर्जी लिमिटेडले चाहिँ नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको बारे। यस कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ, यस कम्पनीको बिक्री प्रबन्धकमा कुन ब्याङ्क रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिले आउँदैछ अथवा कहिलेदेखि बिक्री खुल्ला हुँदैछ भनेर सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।